चाडपर्व नजिकैसँगै धेरै मानिसहरू कार तथा मोटरसाइकल किन्ने योजना बनाउँछन्। राम्रो आम्दानी हुनेहरूले नयाँ सवारी साधन खरिद गर्छन् भने कम आम्दानी र केही नयाँ चालकले सेकेन्ड ह्यान्ड गाडी पनि खोज्न सक्छन्। सेकेन्ड ह्यान्ड सवारी खरिद गर्दा कहिलेकाहीँ ठगिने गरेको सुन्नमा आउँछ। यदि तपाईँ पनि सेकेन्ड ह्यान्ड सवारी साधन खरिद गर्दै हुनुहुन्छ भने धेरै कुरामा ध्यान दिन आवश्यक छ। सेकेन्ड ह्यान्ड सवारी साधन किन्दा ध्यान दिनुपर्ने मुख्य 6 कुराहरूको बारेमा आज चर्चा गर्दैछौँ। यसले तपाईँहरूलाई सेकेन्ड ह्यान्ड सवारी खरिदमा सहज हुने विश्वास छ। सुरुमा सवारी साधनको अवस्था कस्तो छ जाँच गर्ने। जब तपाईँ सेकेन्ड ह्यान्ड साधन किन्न जाँदै हुनुहुन्छ भने अन्तिम सम्झौता गर्नुअघि यसको अवस्था राम्ररी जाँच गर्नुहोस्। यदि तपाईँसँग प्राविधिक कुराहरूको ज्ञान छैन अथवा सवारी साधन के कस्तो कन्डिसनमा छ भन्ने थाहा हुँदैन भने यसका लागि तपाईँले आफूले चिने जानेको मेकानिकको मद्दतले खरिद गर्न लागेको गाडीको अवस्था चेक गर्न लगाउँदा राम्रो हुन्छ। मेकानिकल कुराहरू सबैलाई थाहा नहुने भएकाले एक्सपर्टको मद्दत लिन आवश्यक हुन्छ। सवारी लिनु अगाडि त्यसको टायर पनि जाँच गर्नु आवश्यक हुन्छ। यदि पुरानो साधन खरिद गर्दा त्यसको टायरको अवस्था अवश्य हेर्नुहोस्। टायर कति खिएको छ, कम्पनी फिटेड टायर हो कि पछि परिवर्तन गरिसकेको टायर हो, त्यो राम्रोसँग हेर्नुपर्छ। टायरको माध्यमबाट गाडी गुडेको अनुमान समेत लगाउन सकिन्छ। यदि टायर धेरै खराब छ भने टायरलाई तुरुन्तै बदल्नुपर्छ। प्राय पुरानो साधनको टायरहरू काम नलाग्ने अवस्थामा पुगिसकेको हुन्छ। यस्तो पुरानो टायरले छिट्टै जोखिम निम्ताउन पनि सक्छ र कतै तपाईँ लामो यात्रामा हिँड्दै हुनुहुन्छ भने यसले निकै धोका पनि दिन सक्छ। डेन्ट वा अन्य क्षतिको परीक्षण पनि पुरानो सवारी लिनु अगाडि जाँच गर्नु एकदमै अनिवार्य हुन्छ। सवारी साधन जति पुरानो हुँदै गयो त्यसको समस्या पनि बढ्दै जान्छ। त्यसैले खरिद गर्दा त्यसमा डेन्ट वा क्षति छ वा छैन निश्चित रूपमा जाँच गर्नुहोस्। यदि गाडी पहिला नै ठुलो दुर्घटनामा परेको हो भने कहीँ न कहीँ बनेट, डिकी वा ढोकाहरूका सिल बिग्रिएको वा पछि वेल्डिङ गरेको देखिन्छ। साधनको भित्री भागहरूमा भएका डेन्ट र क्षतिहरूको जाँच गर्नाले पनि गाडी कुन कस्तो कन्डिसनमा छ भन्ने सहजै अनुमान लाउन सकिन्छ। सर्भिसिङ बुक गर्दा पनि पुरानो सवारी लिँदा के कस्तो छ थाहा पाउन सकिन्छ। यदि सेकेन्ड ह्यान्ड साधन खरिद गर्नु अघि नै निश्चित रूपमा सर्भिसिङ समयमै भएको छ वा छैन भन्ने कुरामा प्रष्ट हुनुपर्छ। त्यसैले खरिद गर्नु अघि नै सर्भिसिङ बुक चेक गर्ने बानी गर्नुपर्छ। यदि समयमै सर्भिसिङ गरेन भने इन्जिनमै ठुलो समस्या हुन सक्छ। मुख्य गरी सवारीको इन्जिनको अवस्थाको बारेमा राम्रोसँग जाँच गर्नका लागि पनि उचित समयमा सर्भिसिङ भएको रेकर्ड हुनुपर्छ। सवारीको दर्ता जाँच गर्ने। पुराना साधनको दर्ता चेक जाँच गरेर मात्रै खरिदको प्रक्रिया अघि बढाउनुपर्छ। यसले तपाईलाई साधनको उत्पादन मिति र कहिले खरिद भएको थियो भन्ने कुरा थाहा दिनेछ। साथै कतिजनाको नाममा नामसारी भयो ब्लू बुकमा प्रष्ट लेखिएको हुन्छ। यसले सवारी साधन कति पुरानो हो र कहाँ कहाँ चलेको भन्ने सहजै अनुमान लगाउन सकिन्छ। धेरैजनाले चढिसकेको र पुराना भइसकेका साधनहरू खरिद गर्नु त्यति राम्रो हुँदैन। टेस्ट ड्राइभ गर्ने। प्रयोग भइसकेको सवारी साधन किन्नु अघि तपाईले एकपटक यसको टेस्ट ड्राइभ गर्नुपर्छ। तपाईले साधनलाई राजमार्ग, साँगुरो सडक, उकालो ओह्रालो वा ट्राफिक धेरै भएको सडकमा ड्राइभ गरेर परीक्षण गर्न आवश्यक हुन्छ। टेस्ट ड्राइभमा तपाईले यसको ब्रेक, क्लच र एक्सिलेटरले राम्ररी काम गरिरहेको छ कि छैन त्यो थाहा पाउनुहुन्छ। त्यस्तै गाडीको पिकअप कस्तो छ त्यो पनि थाहा पाउन सक्नुहुन्छ। एक्सिलरेसन, सस्पेन्सन, इन्जिनका साथै अन्य धेरै कुराको बारेमा पनि टेस्ट ड्राइभ गर्दा थाहा पाउन सकिन्छ। र यदि तपाईँ नयाँ हुनुहुन्छ र टेस्ट ड्राइभ मार्फत गाडीको कन्डिसन के कस्तो छ भन्ने थाहा पाउन सक्नुहुन्न भने यसका लागि तपाईँले कुनै एक्सपर्ट अथवा अनुभवी मान्छेलाई पनि लगेर सवारी आफूले किन्न खोजिरहेको सवारीको टेस्ट जाँच गराउन सक्नुहुन्छ।
यी 6 कुराहरूमा ध्यान दिनुभयो भने तपाईँले कुनै पनि सवारी लिँदाखेरि धोका पाउनुहुन्न, नत्र भने मानिसहरूले पुरानो सवारी साधन भनेको राम्रो अवस्थामा छ र यसले कुनै पनि दुःख दिएको छैन भने हत्तपत्त बिक्री गर्दैनन्। धेरै कम मानिसहरू मात्रै हुन्छन् सवारी चलाउने बित्तिकै अर्को नयाँ मोडल आउँदा लिने र पुरानोलाई बेच्ने वा साट्ने, त्यस्तो सबैले गर्दैनन्। त्यसैले पनि पुरानो गाडी भन्ने बित्तिकै केही न केही समस्या भएर नै मानिसले बेच्न खोजिरहेको हुन्छन्। त्यसैले आफूले ती सवारी लिनुभन्दा अगाडि यति कुरामा ध्यान दिन सक्यो भने ती सवारी लिइसकेपछि त्यसले दिने दुःख, त्यो बिग्रने झन्झटहरूबाट पनि आफूले मुक्ति पाउन सकिन्छ। नत्र भने पुराना गाडीहरू लिएर धेरै मानिसहरू पछुतो मानेको अथवा ठगिएको घटनाहरू प्रशस्तै सुनिन्छ। किनभने रिकन्डिसन हाउसहरूले कतिपय पुराना गाडीहरू बेच्नलाई टाकटुक पारेर मिलाउने अथवा अलिअलि पुराना मर्मत सम्भार गरे जस्तो गर्ने र सुरुमा बेच्दाखेरि यति टाढासम्म नजानुहोस्, धेरै नचलाउनुहोस् जस्ता कुराहरूले ब्रेन वास गरेर दिने र 3 महिना 6 महिनासम्म चाहिँ इन्जिन बनाएको छ, त्यसैले तपाईँहरूले लामो दूरी नचलाउनुहोस्, गाडी धेरै नचलाउनुहोस् भनेर भन्ने र त्यही कुरालाई फलो गरिन्छ। र पछि 6 महिनासम्म पछि चाहिँ उहाँहरूले रिकन्डिसन हाउसहरूले भनिएको तोकिएको सीमा अथवा अवधि पुरा भएपछि सवारी अलि लामो यात्रामा चलाउँदा त्यसपछि त्यो सवारीमा अनेक किसिमका समस्याहरू देख्न सकिन्छन्। धेरै इन्जिन तातिने, पिकअप नलिने अथवा चाँडचाँडै बिग्रिने, टायरहरू पड्किने यस्ता समस्या हुन सक्छन्। त्यसैले एकदमै जाँचेर र आफू एकदमै कन्फर्म भएर र जान्ने मान्छेलाई देखाएर यतिको सवारी सेकेन्ड ह्यान्ड सवारी लिँदा पछि धोका हुँदैन, यसले दुःख दिँदैन भन्ने कन्फर्मेसन गरिसकेपछि मात्रै पुराना सवारी साधन लियो भने हामीले पछुताउनु पर्दैन।